हेलो एभ्रिवान, नमस्ते। सधैँ जस्तै आज पनि म उपस्थित भइसकेको छु। आज भने चाहिँ म क्रोचेट नेट ब्याग बनाउन गइरहेको छु। त्यसको लागि चाहिने सामानमा चाहिँ धागो चाहियो। धागो चाहिँ मैले मरुन कलरको लिएको छु, डबल धागोले बुन्न लागेको। त्यसै गरी क्रोचेट हुक 3.0 mm 3 mm को लिएको छु। सिजर, स्टिच मार्कर, निडल, त्यसै गरी यो बटम, म्याग्नेट बटम र ह्यान्डमेड लेखेको स्टिकर पनि लिएको छु। अब भने चाहिँ आजको भिडियो सुरु गरौँ है त। सुरुमा हामीले स्लिप not बनाउने, त्यसपछि हामीले 82 वटा चेन बनाउने। 7 को मल्टिपल 77 भयो, 7 को मल्टिपल 77 भयो। त्यसपछि 77 मा 5 एड गरेर जम्मा 82 वटा चेन बनाउने। 1 2 3 4 5 6 7 8 9 10, यसरी नै 82 वटा चेन बनाउने। 82 वटा चेन बनाइसकेपछि म हजुरहरूलाई भेट्नेछु है त। मैले चाहिँ यहाँनिर 82 वटा चेन बनाइसकेको छु, जुन चाहिँ यस्तो देखिन्छ। अब भने एउटा एक्स्ट्रा चेन बनाउने, एउटा बनाइसकेपछि अब जुन यो हामीले चेन बनाएको छौँ यो यस्तो, यो अर्कोपट्टि पल्टाउने यसरी, र यो भित्रीपट्टिको भागमा, भित्रीपट्टिको भाग जुन यो उठेको छ त्यो भागमा चाहिँ हामीले स्लिप स्टिच गर्ने यसरी, भित्रीपट्टिको भागमा यसरी यसरी भित्रीपट्टिको उठेको भागमा चाहिँ स्लिप स्टिच गर्दै जाने। यहाँ हामीले चाहिँ एउटा एक्स्ट्रा चेन बनाएको छौँ, त्यसलाई छोडेर जुन अघि 82 वटा चेन बनाएको छौँ त्यसमा चाहिँ स्लिप स्टिच गर्ने 82 मै। यो एउटा चेनलाई छोडेर यसरी पल्टाउने र यो भित्रीपट्टिको भाग उठेको भागतिर चाहिँ यसरी स्लिप स्टिच गर्ने। एउटा भयो स्लिप स्टिच। यो स्लिप स्टिचमा चाहिँ यसरी चिन्ह लगाउने, यसरी चिन्ह लगाउँदा भरे झुकिँदैन। एउटा भयो स्लिप स्टिच। नेक्स्टमा 2, फेरि नेक्स्टमा 3 4। हामीले स्लिप स्टिच गर्दाखेरि चाहिँ यो भित्रीपट्टिको उठेको भागमा गर्ने, यतापट्टिको भागमा होइन, यता पल्टाएर भित्रीपट्टिको भागमा चाहिँ गर्ने। चारवटा भयो, 5 6 7, यसरी नै स्लिप स्टिच गर्दै लाने। यहाँ 82 वटा स्लिप स्टिच गरिसकेपछि म हजुरहरूलाई भेट्नेछु है त। मैले चाहिँ यहाँनिर 82 वटा स्लिप स्टिच गरिसकेको छु। अब भने चाहिँ रो 1 स्टार्ट हुन्छ। रो 1 को लागि एउटा चेन बनाउने, त्यसपछि अर्कोपट्टि पल्टाउने र अब यो फर्स्ट स्टिचमा यहाँनिर दुईवटा लोब हुन्छ, यहाँनिर यो एउटा भयो, यो एउटा भयो र यो अर्को, दुईटा लोब हुन्छ यहाँनिर। दुईटा लोब मध्ये यो फ्रन्ट लोब, अगाडिको लोबमा मात्रै स्लिप स्टिच गर्ने, दुईटा लोब मध्ये यो अगाडिको लोबमा मात्रै स्लिप स्टिच गर्ने। एउटा यो हामीले चेन अघि नै बनाएको छौँ, यो चेनलाई छोडेर अर्को स्टिचमा, अर्को स्टिचको फ्रन्ट लोपमा मात्रै स्लिप स्टिच गर्ने। यो भनेको फर्स्ट स्लिप स्टिच भयो। यहाँनिर हामीले चिन्ह लगाउने। चारवटा हामीले स्लिप स्टिच गर्ने सुरुमा रो वानमा एउटा भयो। अब नेक्स्टमा स्लिप स्टिच 2, फेरि 3, फेरि अर्कोमा 4, चारवटा स्लिप स्टिच भयो। अब त्यसपछि चारवटै चेन बनाउने, 1 2 3 4, चारवटा चेन भयो। अब चारवटै स्टिच स्किप गर्ने, छोड्ने, चारवटा चेनलाई नै छोड्ने। यहाँनिर 1 2 1 2 3 4, चारवटा स्टिचलाई छोडेर फेरि तीनटा स्टिचमा स्लिप स्टिच गर्ने, 1, अर्को 2, अर्को 3, तीनवटा स्लिप स्टिच गर्यौँ। अब फेरि चारवटै चेन बनाउने, 1 2 3 4। अब चारवटै स्किप गर्ने, चारवटा स्टिचलाई स्किप गर्ने, अघिकै प्याटर्न सेम हुन्छ यस्तै, 1 2 3 4, चारवटा स्टिचलाई छोडेर फेरि तीनटा स्लिप स्टिच गरिदिने, एउटा भयो, दुईटा भयो, 3, फेरि चारवटा चेन, 1 2 3 4, चारवटालाई छोड्ने, चारवटा स्टिचलाई छोड्ने, फेरि तीनटामा स्लिप स्टिच गर्ने। यसरी नै यही प्याटर्न रिपिट गर्ने, यहाँ अन्तिमसम्म रिपिट गर्ने। यहाँ अन्तिममा पुगेपछि म हजुरहरूलाई भेट्नेछु है त। मैले चाहिँ यहाँनिर रो वान सकिसकेको छु, जुन यस्तो देखिन्छ। रो वान सकेर यहाँनिर एउटा चेन पनि बनाइसकेको छु। अब अर्कोतिर पल्टाउने, त्यसपछि यो चेन वान बनाएको, जुन हामीले चेन वान बनाएको छ त्यसलाई छोडेर नेक्स्ट स्टिचदेखि स्लिप स्टिच गर्दै लाने, फ्रन्ट लोपमा मात्रै, त्यही अघिको जस्तै रो वानको जस्तै यसरी स्लिप स्टिच गर्दै जाने। अब चाहिँ प्रत्येक स्टिचमा स्लिप स्टिच मात्रै गर्दै लाने यहाँ अन्तिमसम्मै। यसरी यो अघि नै हामीले यहाँनिर चेन बनाएको ठाउँमा पनि यसरी अगाडिपट्टिको फ्रन्ट लोपमा यसरी स्लिप स्टिच गर्ने। यसरी दुईटा लोप हुन्छ, दुईटा लोप मध्ये यो अगाडिपट्टिको लोपमा चाहिँ स्लिप स्टिच गर्दै जाने यसरी। यहाँनिर हजुरहरूलाई यहाँ अन्तिममा पुगेपछि भेट्नेछु है त, म स्लिप स्टिच गर्दै जाने। अब भने चाहिँ यहाँनिर रो टू पनि सकिसकेको छ। एउटा चेन बनाउने, अर्कोपट्टि पल्टाउने।
अब रो 3 मा सुरुमा चारवटा स्लिप स्टिच गर्ने, 1 2, फर्स्ट स्टिचमा चिनो लगाउने, 3 4, चारवटा स्लिप स्टिच भयो। फेरि अब तीनटा स्लिप स्टिच गर्ने, फेरि 1 2 3, यहाँनिर टोटल 7वटा स्लिप स्टिच भयो। अब चारवटा चेन बनाउने, 1 2 3 4। अब चारवटा स्टिचलाई स्किप गर्ने, छोड्ने, 1 2 1 2 3 4, चारवटा स्टिचलाई छोडेर पाँचौं स्टिचमा फेरि स्लिप स्टिच गर्ने, 1 2 3, तीनटा स्लिप स्टिच भयो। अब चारवटा चेन, 1 2 3 4, चारवटा स्टिचलाई छोडेर फेरि तीनटा स्लिप स्टिच गर्ने, 1 2 3। यसरी नै यही प्याटर्नलाई रिपिट गर्दै लाने। अब यहाँ चारवटा चेन बनाउने, चारवटा स्टिचलाई छोड्ने अनि तीनटा स्लिप स्टिच गर्ने हो। यसरी नै यो प्याटर्न रिपिट गर्दै जाने। अब भने चाहिँ यहाँनिर म थर्ड रोको अन्तिमतिर आइसकेको छु। यहाँनिर मैले तीनवटा स्लिप स्टिच त्यसपछि चारवटा चेन बनाइसकेको छु। अब चारवटा स्टिचलाई छोडेर 1 2 3 4 छोडेर यहाँनिर आठवटा स्लिप स्टिच गर्ने। लास्टमा यहाँ आठवटा स्टिच रहेको छ, त्यसमा टोटल सबैमा स्लिप स्टिच गरिदिने यसरी 2 3 4 5 6 7 8, आठवटा स्लिप स्टिच भयो। हाम्रो थर्ड रो पनि सकिएको छ। अब फोर्थ रोमा चेन 1 एउटा बनाउने चेन, त्यसपछि अर्कोपट्टि पल्टाउने। अब यहाँनिर टोटल सबै स्टिचमा स्लिप स्टिच गर्दै जाने, रो 2 को जस्तै एभ्री स्टिचमा स्लिप स्टिच गर्ने। 1 2, फर्स्ट स्टिचमा चिनो लगाउने, 3 4, यसरी नै स्लिप स्टिच गर्दै लाने। यहाँ अन्तिममा पुगेपछि म हजुरहरूलाई भेट्नेछु है त। यहाँनिर चाहिँ मैले रो 4 पनि बुनिसकेको छु। अब रो 5 को लागि एउटा चेन बनाउने, अर्कोपट्टि पल्टाउने। त्यसपछि रो 5 मा चाहिँ जुन हामीले अघि नै रो 1 मा स्टार्ट गरेको थियौँ प्याटर्न, त्यही प्याटर्न रिपिट हुन्छ। रो 5 मा चाहिँ रो 1 मा जस्तो बुनेका थियौँ त्यस्तै रिपिट हुन्छ रो 5 मा। जुन हामी अघि नै रो 1 देखि रो 4 सम्म जुन प्याटर्न बुनेको थियौँ, अब चाहिँ त्यही प्याटर्न फेरि रिपिट हुँदै जान्छ। रो 5 मा चाहिँ चारवटा स्लिप स्टिच, 2 3 4, चारवटा स्लिप स्टिच भयो। यो फर्स्ट स्टिचमा चिन्ह लगाउने, त्यसपछि चारवटा चेन 1 2 3 3 4, त्यसपछि चारवटा स्किप गर्ने, चारवटा स्टिचलाई छोडेर तीनटा स्लिप स्टिच गर्ने, तीनटा स्लिप स्टिच भयो। फेरि 1 2 3 4, चारवटा स्किप गर्ने, तीनटा स्लिप स्टिच गर्ने, 3। यो भनेको 5 रो, रो 5 भयो। रो 5, रो 6, रो 7, रो 8 गर्दै रो 1 देखि रो 4 सम्म फेरि रिपिट हुँदै जान्छ। यहाँनिर टोटल हामीले कति 42 स्टेप बुन्दै जाने। 42 स्टेप बुनिसकेपछि म हजुरहरूलाई भेट्ने छु यता। यहाँनिर मैले चाहिँ 42 रो बुनिसकेको छु, जुन यस्तो देखिन्छ। यो भनेको उल्टोपट्टिको भाग भयो, भनेपछि यतापट्टिको यो चाहिँ सुल्टोपट्टिको भाग भयो। यहाँनिर 42 रो छ। यस्तो होल चाहिँ 42 को ठिक्क आधी 21 हुन्छ होल। गर्न सक्नुहुन्छ यहाँनिर 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21, 21वटा होल हुन्छ। हजुरहरूले चाहिँ अलिक ठुलो पनि बनाउन सक्नुहुनेछ। जस्तै 46 रो बुन्नुभयो भने ठिक त्यसको आधी 46 को आधी 23 होल हुनुपर्छ यस्तो होल। यहाँनिर लास्टमा मैले चाहिँ स्लिप स्टिचको रो बुनिसकेको छु। यो भनेको 42 रो भयो। अब 43 रो देखि चाहिँ अब चाहिँ साइडको ब्याकको यो साइडको रो बनाउनु पर्ने हुन्छ। रो अब चाहिँ यहाँनिर हामीले बिचमा डिक्रिज गर्दै जानुपर्ने हुन्छ, घटाउँदै जानुपर्ने हुन्छ।